आँचलले गरिन् इन्गेजमेन्ट, बिहे फागुन 29मा, पार्टी 30मा। के जालान्त विवाहमा पल शाह? नायक अनमोल केसीले चलचित्र पारसमा काम गर्ने पक्का भएकै हो त? पुरानादेखि नयाँ कलाकारको कम्बो कस्तो लाग्यो हिजो आजका कुराको नयाँ गीत? कहाँ, कहिले र कसरी हुँदैछ कमेडी च्याम्पियनको ग्रान्ड फिनाले? दिनेछौँ विशेष जानकारी। The voice of नेपालको सिजन 2 बाट चर्चामा आएका अन्जु राणा मगर र याङ्की योल्मोले हङकङ पुगेर के भने? www.majjakotv.com रमाइलो छ। नमस्कार दर्शकवृन्द, मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि मजाको टिभीमा मजा मजाको अपडेट्सहरूको साथमा हाजिर भइसकेको छु। म अर्जुन खेयार र मजाको टिभीको मजाको अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। निकै पुरानो यो च्यानल मजाको टिभीलाई जसरी माया गरिरहनु भएको छ, जसरी तपाईँले साथ दिइरहनु भएको छ, यसरी नै आगामी दिनहरूमा पनि माया गर्दै जानुहोला भन्दै आउनु सुरु गरौँ आजको मजाको टिभीको मजाको अपडेट्सहरू। एक वर्षको प्रेम अनि मिडियामा विभिन्न थरीका गसिपहरू, अन्तत बिहे हुने नै पक्का भयो। नायिका आँचल शर्माले उनका प्रेमी उदीप श्रेष्ठसँग औँठी साटेका छन्। सोमबार परिवार, आफन्त र केही सीमित साथीभाइहरूको उपस्थितिमा आँचल र उदीपको इन्गेजमेन्ट भएको छ। काठमाडौँको चुच्चेपाटीमा रहेको इम्पेरियल ब्याङ्केटमा आँचल र उदीपको इन्गेजमेन्ट भएको हो। अब आँचल र उदीपको विवाह यही फागुन महिनाको 29 गते हुने जानकारी समेत गराइएको छ। विवाहलाई लिएर आँचल निकै नै एक्साइटेड देखिएकी छन्। आफूले रोजेको अनि खोजेको आफ्नो पेसालाई सम्मान गर्ने श्रीमान पाएकोमा आँचल निकै नै दङ्ग छन्। जानकारीमा आएअनुसार आँचल र उदीपको विवाह बुढा नीलकण्ठ स्थित होटल पार्क भेन्यूमा फागुन 29 गते हुनेछ भने फागुन 30 गते उनीहरूले 5 स्टार होटल हायत रेजेन्सीमा रिसेप्सन पार्टी दिनेछन्। झन्डै एक डेढ वर्षको प्रेम भए पनि उनीहरूले मिडियामा भने केही समय अगाडि मात्रै आफ्नो प्रेम सार्वजनिक गरेका थिए। नायिका आँचल केही समय अघिदेखि विवाह र प्रेमलाई लिएर निकै नै खुलेर बोल्दै आइरहेका थिइन्। अन्ततः डाक्टर उदीप श्रेष्ठसँग उनको विवाह धुमधामसँग हुँदैछ। आँचल बिहेलाई लिएर एक्साइटेड रहेको कुरा त उनको सामाजिक सञ्जालका पोस्ट र स्टोरीहरूलाई हेर्दा पनि थाहा हुन्छ। Love is in the air झैँ लाग्छ उनका पोस्टहरू हेर्दा। हुन त फेसबुकको माध्यमबाट चिनजान भएका आँचल र उदीपलाई फेसबुकले नै लभ पारिदियो अनि उनीहरू विवाहसम्म पुगेका पनि छन्। आँचललाई उदीपको केयरिङ र रेस्पेक्टफुल बिहेभियर मनपर्छ। आँचल उदीपलाई आफ्नो वरिपरि पाउँदा निकै नै खुसी हुन्छन्। उदीप पनि आँचललाई एकछिन देख्न नपाउँदा छटपटिन्छन्। त्यसैले त उनी आफ्नो काम छोडेर भए पनि आँचललाई भेट्न सुटिङ सेटसम्मै पुग्ने गरेका छन्। केही समय अघि उनी आँचललाई भेट्न चलचित्र झिङ्गे दाउको सुटिङ सेटमा भकुण्डे बेसीमा नै पुगेका थिए र एकअर्कालाई उनीहरू एकदमै मिस गर्ने गर्छन् र केयर पनि गर्ने गर्छन्। उनीहरूका पोस्टहरू हेर्दा यो कुरा थाहा पनि हुन्छ। बिहेपछि पनि आफू सिने क्षेत्रमै काम गर्ने भनेर आँचलले बताइसकेका छन्। यति बेला उनको झिङ्गे दाउ प्रदर्शनको लागि रेडी भएको सिनेमा हो भने नायिका आँचलले बिहेपछि 2 रुपियाँ सिनेमा टोलीले बनाउन लागेको चलचित्र डामाडोलमा पनि काम गर्नेछन्। नायिका आँचल शर्माले चलचित्र नाइ नभन्नु ल 4बाट ठूलो पर्दाको यात्रा तय गरेकी हुन्। निकै लामो समयसम्म उनको नाम पल शाहसँग जोडियो, प्रेमी प्रेमिका भनेर, र उनीहरूको जोडीलाई दर्शकले पनि निकै नै रुचाए। तर पनि यी दुईले प्रेम सम्बन्ध भने कहिल्यै पनि स्वीकारेनन्। सधैँ भनिरहे हामी साथी साथी मात्रै हौँ र अहिले आएर यो कुरा साँचो भएको पनि छ। खैर जे भए पनि सधैँ व्यस्त, म्युजिक भिडियोदेखि सिनेमासम्म सधैँ नै इजी अनि बिजी भइरहने नायिका आँचल शर्मालाई वैवाहिक जीवनको मजाको शुभकामना। इन्गेजमेन्टमा त निकै नै लिमिटेड साथीहरूलाई मात्र निम्ता थियो। अब हेर्न बाँकी छ उनको बिहेमा सिनेमा क्षेत्रका कसलाई निम्ता आउला त। आँचलका मिल्ने साथी पल शाह आँचलको बिहेमा जालान् कि नजालान्, हेर्दै जाउँ, केही समयपछि थाहा भइ नै हाल्नेछ। आजलाई यो प्रसङ्ग यति नै।
मजाको टिभीमा अब युवा स्टार अनमोल केसीको बारेमा कुराकानी गरौँ। अभिनेता अनमोल केसीले नयाँ फिल्ममा काम गर्न लागेको चर्चा सिने बजारमा चलेको छ। अभिनेता केसी निर्माता माधव वाग्लेको निर्देशनमा बन्न लागेको सिनेमा पारसमा काम गर्न तयार भएको खबर बाहिरिएको छ। तर अभिनेता अनमोल केसीले भने पारस साइन नभइसकेको भनेर बताइसकेका छन्। बरु उनले यो विषयमा निर्देशक वाग्ले र आफ्ना पिता भुवन केसी बीच कुराकानी भइरहेको भनेर बताएका छन्। पारसको स्क्रिप्टमा अनमोल र भुवन दुवैको रुचि छ। फिल्मको स्क्रिप्ट प्रदीप भारद्वाजले लेखिरहेका छन् र यो सिनेमाको अफर माधवले अभिनेता केसीलाई नै गरेका थिए। अब हेरौँ यो चलचित्रमा उनी हुन्छन् या हुँदैनन्, तर दुवैको इन्ट्रेस्ट भने छ, अर्थात् भनौँ अनमोल केसी र भुवन केसीको। विशेषतः सिनेमाको कथामा भुवन केसीको मन गएपछि उनले यो सिनेमालाई आफ्नै होम प्रोडक्सनबाट बनाउन चाहेका छन्। तर सिनेमाका लागि अभिनेता केसीले कागजी सम्झौता भने साइन गरिसकेका छैनन्। माधव र भुवनबीच छिट्टै नै यो विषयलाई लिएर फाइनल हुने बुझिएको छ। नायक अनमोल केसीले काम गर्न लागेको चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन भने यही शुक्रबारबाट हुँदैछ। ए मेरो हजुर 4 पछि अनमोलले एन्टी हिरोमा काम गर्ने चर्चा थियो, तर पारस मन परेपछि एन्टी हिरो सर्ने सम्भावना बढेको छ। केही अघि अनमोल फिल्म धुपौरेसँग पनि जोडिएका थिए, तर यो फिल्म कहिले बन्ने भन्ने पनि निश्चित छैन अझैसम्म। र त्यस्तै गरेर एक भारतीय फिल्मको कुरामा पनि अनमोल केसी जोडिएका थिए, तर त्यो फिल्मको पनि अत्तोपत्तो छैन कहिले बन्ने भन्ने विषयमा। खैर, जे भए पनि सिनेमा क्षेत्रमा निकै व्यस्त रहेका हाई डिमान्डेड नायक अनमोल केसीलाई मजाको टिभीको तर्फबाट उनका आगामी जे जति प्रोजेक्टहरू छन् सबैलाई एकमुष्ट मजाको शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौँ सिनेमा हिजो आजको कुराको बारेमा। र सानो पर्दामा इतिहास बोकेको यो टेलिश्रृङ्खला हिजो आजका कुरा यही नाममा सिनेमा बनेको छ र सिनेमा निर्देशन गरेका छन् स्वयं सन्तोष पन्तका छोरा साकार पन्तले। सिनेमा कस्तो छ भनेर चर्चा चलिरहेको बेलामा सिनेमाको भर्खरै मात्र सार्वजनिक गरिएको गीतले सिनेमा उत्कृष्ट बनेको छनक दिन्छ। सोमबार सिनेमाको गीत सार्वजनिक भयो र गीत हेर्दा र सुन्दा दुवै आनन्द लाग्ने किसिमको छ। माया जदौ बोलको यो गीतमा रामकृष्ण ढकाल र मेलिना राईको आवाज रहेको छ र गीतमा दीपक शर्माले संगीत दिएका छन् भने आनन्द अधिकारीको शब्द रचना रहेको छ यो गीतमा। सिनेमाको पहिलो प्रचारात्मक सामग्री अन्तर्गत सार्वजनिक भएको यो गीतको भिडियोमा नयाँदेखि लिएर पुराना सबै कलाकारहरू अटाएका छन्। गीत हेर्दा हिन्दी सिनेमा ओम शान्ति ओमको एक गीत दिवानगी दिवानगी झैँ लाग्न सक्छ तपाईँलाई पनि, तर निर्माण टिमले बलिउड फिल्म ओम शान्ति ओमको नक्कल गरेर गीत तयार नपारेको भनेर दावी गरेको छ। फिल्मको कथाको माग अनुसार गीतमा नेपाली कलाकारहरूलाई प्रस्तुत गरिएको भनेर निर्देशक साकार पन्तले जानकारी दिएका छन्। यो गीतमा निरसा, शम्भुजित बास्कोटादेखि लिएर मदन कृष्ण श्रेष्ठ, सन्तोष पन्त, भुवन चन्द, वसुन्धरा भूषाल, मिथिला शर्मा, गौरी मल्ल, धीरेन शाक्य, रमा थपलिया, दिनेश डीसी, दिपाश्री निरौला, त्यस्तै गरेर जितु नेपाल, केदार घिमिरे, जयनन्द लामा, शिवहरि पौडेल, केकी अधिकारी, नायिका रिचा शर्मा, त्यस्तै गरेर स्वयं साकार पन्त पनि, अनि रिमा विश्वकर्मा, जेविका कार्की, नवीन के भट्टराई, नितेश जङ कुँवर, त्यस्तै गरेर यमन श्रेष्ठ, नम्रता श्रेष्ठ लगायत धेरै कलाकारहरूलाई देख्न सकिन्छ। भिडियोको कोरियोग्राफी कविराज गहतराजले गरेका हुन्। सन्तोष पन्तको निकै महत्वाकांक्षी प्रोजेक्टको रूपमा रहेको यो सिनेमा हिजो आजका कुराको कथा स्वयं सन्तोष पन्तले नै तयार पारेका हुन्। आगामी वैशाख 12 गतेबाट सिनेमा प्रदर्शनमा आउँदैछ। वैशाख 12? हैट। वैशाख 12 भन्ने बित्तिकै त भूकम्पको पो याद आउने रहेछ हौ। खैर, सिनेमा रिलिजको बेलामा यो भूकम्पको कुरालाई बिर्सौँ। सिनेमा राम्रो बनेको भनेर चलचित्रका नवनिर्देशक साकार पन्तले जानकारी दिएका छन्। सन्तोष पन्तको साख जोगाउन उनका छोरा साकार पन्त सक्षम हुन्छन् कि हुँदैनन् हेर्न बाँकी छ। र काठमाडौँको चार परिवारको पारिवारिक समस्या, सङ्घर्ष अनि विदेश जाने सपना र त्यस बीचमा आउने विभिन्न कठिनाईहरूको बीचको कथा हो हिजो आजका कुरा। र यो चलचित्रमा सन्तोष पन्त, साकार पन्त, त्यस्तै गरेर रमा थपलिया, लक्ष्मी भूषाल, केकी अधिकारी, रिचा शर्मा, दिव्यदेव पन्त, रिमा विश्वकर्मा, जयनन्द लामा, जेविका कार्की, रमेश अधिकारी, विनय कुइकेल लगायत कलाकारहरूले अभिनय गरेका छन्। पन्त फिल्म्स प्रोडक्सनको ब्यानरमा यो चलचित्रको निर्माण भएको हो र यो फिल्ममा दीपक शर्मा र हर्कुलस बस्नेतको संगीत रहेको छ भने सिनेमामा रामकृष्ण ढकाल, मेलिना राई, सन्ध्या जोशी, हर्कुलस बस्नेतको आवाज सुन्न सकिनेछ। आफ्नै इतिहास बोकेको नाम हिजो आजका कुरा र टेलिभिजनमा करिब 2 दशक चलेको यो नाम अनि यही नामले बोकेको सिनेमा हिजो आजका कुरा द मुभीलाई मजाको टिभीको तर्फबाट मजाको सफलताको शुभकामना।
मजाको टिभीमा अब हामी the voice of नेपालको सिजन 2बाट एकदमै चर्चा कमाएका गायिका अन्जु राणा मगर र याङ्की यल्मोसँग हङकङमा हाम्रा साथी अनुजले गरेको कुराकानी प्रस्तुत गर्दछौँ। त्यस पछाडि अन्य प्रसङ्गहरू पनि मजाको टिभीमा हुने नै छ। कमेडी च्याम्पियनको ग्रान्ड फिनालेको बारेमा पनि हामी विशेष जानकारी राख्नेछौँ। मजाको टिभी तपाईँ हेर्दै गर्नुहोला।
ओके, मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हङकङको यो न्यू एपिसोडबाट हार्दिक स्वागत छ। अहिले हामीसँग याङ्की र अन्जु हुनुहुन्छ, दुवैजनालाई हङकङमा स्वागत छ।
Thank you so much.
Thank you.
नमस्ते सब।
फर्स्ट टाइम दुवैजना हङकङ आउनुभयो, प्रस्तुति सकियो, कस्तो भयो भनिदिनु?
एकदमै रमाइलो थियो, हामीले एकदमै अडियन्स वाज अमेजिङ है, अनि अडियन्स पनि एकदमै राम्रो हुनुहुन्थ्यो र इन्जोय पनि धेरै नै गरेँ। अलिकति गाह्रो पनि भयो किनभने फर्स्ट टाइम त्यो त्यत्रो इन्चको जुत्ता लगाएर होला उफ्रिनु मन थियो तर उफ्रिनु सकेन। So still it was beautiful.
Okay, अन्जुको experience?
मेरो पनि एकदमै रमाइलो भयो है। त्यो सेम प्रब्लम है हाम्रो दिदीको र मेरो चाहिँ है। यस 6 इन्चको हिल्स थियो, अनि त्यही माथि लुगा यति हेभी, गाह्रो भयो। त्यही पनि हामीले होइन एउटा के अरे अडियन्सलाई मजाले इन्टरटेनै गरे जस्तो लाग्छ है।
अलिकति यो ड्रेसको कुरा गरौँ, दुवैजनालाई एकदम अमेजिङ देखिएको छ। यो डिजाइन चाहिँ कसले गरेको?
यो चाहिँ भन्नु पऱ्यो भने हाम्रो सेन्स अफ क्लिकबाट हुनुहुन्छ दाइ, अनि उहाँले नै पर्सनली हामीलाई मेसेज गरेर यति ब्युटिफुल ड्रेस बनाइदिनु भएको थियो। So thank you so much.
Thank you so much त्यसको लागि चाहिँ।
हामीले ब्याक अफ the स्टेजबाट हेर्दा एकदमै लाइटिङ आइरहेको थियो दुवै ड्रेसमा, होइन? लाउन चाहिँ कतिको गाह्रो छ?
त्यो त अब कुरै छोडिदिनुहोस्।
ल, याङ्कीको कुरा गरौँ, खासमा यस्तो ड्रेसहरू रेगुलर लाइन्थ्यो कि लाइँदैन थियो पहिले?
मैले भोइसमा आएर नै एकचोटि लगाएको थिएँ ड्रेस चाहिँ, अनि मलाई चाहिँ किनभने म उफ्रिरहन्छु यस्तो गरिरहने अलिकति कम्फर्टेबल नै प्रिफर।
यो ड्रेसको कारणले पर्फर्मेन्समा प्रब्लम हुन्छ कि हुँदैन?
अफकोर्स हुन्छ। कसरी भन्ने अब जस्तो फर इक्जाम्पल आज मैले त्यहाँ गाउँदाखेरि वान्टेड टु जम्प, ड्रेस त होइन अब जुत्ताले अलिकति गाह्रो भयो भनौँ, किनभने हिल्सहरू लाउने बानी छैन। अनि अहिले पनि टु बी अनेस्टी कन्भर्स लगाएर मुनिबाट सजिलो है। सो
अन्जुको कस्तो थियो ह्याबिट, यस्तो ड्रेसहरू लाउने ह्याबिट थियो कि थिएन?
मेरो चाहिँ अब मैले चाहिँ लगाइरहेको हुन्छु, तर यस्तो यस्तो टाइपको चाहिँ मैले अहिलेसम्म लगाएको चाहिँ थिएन।
यो चाहिँ के यस्तो फर्र भइरहेको छ कि अर्थात् यो के हो?
होइन, भित्र यो
नै त्यो भित्र बक्रम जस्तो त्यो के हुन्छ,
ए, दह्रो हुँदो रहेछ होइन?
हजुर,
एनिवे, दुवैजनालाई एकदम गर्जियस देखिएको छ।
thank you.
Hong Kong first time आउनुभयो होला, डुल्न पाउनुभयो कि भएन?
हामी घुम्यौँ, रमाइलो गराइदिनु भयो हाम्रो दाईहरूले है।
होइन, घुमेको हामी हिजो।
तपाईँहरू I think सिधै कोरियाबाट कताबाट आउनुभयो?
या, म चाहिँ कोरियाबाट आएर हङकङ,
उहाँ ऊ चाहिँ आयो, म चाहिँ
तपाईँ नेपालबाट।
म नेपालबाट सिधा।
अब तपाईँहरूको टुर स्टार्ट भइसक्यो, भोइससँग बिलोङ्स हुनुहुन्छ, अरू कहाँ छ यो हङकङ पछाडिको प्लान?
युके, दुबई।
युके छ, दुबई त म गएर आइसकेँ, उसको छ।
हजुर, दुबई त दिदीको सकिसक्यो, मेरो चाहिँ दुबई छ।
यो एक खालको अनएक्सपेक्टेड हुन्छ नि सफलता, अनि यति नै धेरै फ्यान्सहरू, यति नै धेरै चाहिँ अटोग्राफ अनि क्यामेरा फेस, जीवन कस्तो लागिरहेछ खासमा?
त्यो हुन्छ।
यहाँ केबाट सुरु गरौँ?
रमाइलो नै छ भनौँ। अब उहाँहरूले पब्लिक मतलब पब्लिकले गर्दा नै हामी छु है, अनि उहाँहरू नभएको भए, उहाँहरूले नमन पराइदिनु भएको हामी पनि यहाँ हुन्थेन। सो हामी जति सक्दो अब जति हुन्छ नि हामीले मेसेजेसहरू पनि कति पाउँछ, तर हामीले पनि सबैलाई सम्पूर्ण उसलाई नै हामीले रिप्लाई चाहिँ दिनु सक्दैनौँ। र त्यो चिजमा कतिजना पुरा रिसाउनुहुन्छ, जस्तो आज पनि कतिजना हुनुहुन्थ्यो भन्नुभयो है, तर अब हाम्रो पनि कतिवटा हुन्छ, हामीले पनि सबैजनालाई नै गर्नु सक्दैन। सो त्यसको लागि सरी भन्न चाहन्छु यहाँबाट नै। र के भने thank you उहाँहरूलाई नै सपोर्ट गर्नुभयो र अब अहिले यहाँसम्म छु हामी दुईजना सबैजना नै।
अन्जुको भर्जन
के भन्नुभयो?
अनएक्सपेक्टेड सफलताले कस्तो लागिरहेछ?
ए, अभियसली खुसी त लागि नै हाल्छ है, यत्रो क्राउड, यतिजनाको माया पाउँदाखेरि खुसी नै लाग्छ मलाई चाहिँ है।
Thank you so much. Time छैन किनकि तपाईँहरू रमाइलो गर्ने मोडमा हुनुहुन्छ, कार्यक्रम चलिरहेछ, प्रस्तुतिहरू भइरहेछ। जाँदा जाँदै मजाको टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
Thank you so much first of all त
Thank you so much भन्न चाहन्छु है। हजुरहरूको सपोर्ट मायाले गर्दा हामी आज कोरिया हङकङमा हाम्रो टुर भइरहेको छ, त्यही भएर सबैलाई धेरै thank you भन्न चाहन्छु।
हङकङ छ सबै।
मजाको टिभीमा अब कुराकानी गरौँ टेलिभिजन रियालिटी सो कमेडी च्याम्पियनको। यति बेलाको हिट टिभी सो हो कमेडी च्याम्पियन। टेलिभिजनका दर्शकहरूदेखि लिएर सामाजिक सञ्जालमा पनि कमेडी च्याम्पियनकै चर्चा हुने गरेको छ आजकल। यो हास्यरसको कार्यक्रम यति हिट भयो कि यसले गर्दा टिभीमा आइरहेका अन्य रियालिटी सोको चर्चा समेत त्यति हुन सकेन जति चर्चा कमेडी च्याम्पियनको भइरहेको छ यति बेला। हुन त हाँस्न कसलाई पो मन पर्दैन र, तर हँसाउन भने ज्यादै नै मुस्किल काम। मान्छेलाई रुवाउन सजिलो छ तर हँसाउन धेरै गाह्रो भनेर यसै भनिएको होइन होला। हरेक हप्ता नयाँ नयाँ कन्टेन्टमा दर्शकलाई हँसाउनु पर्ने जिम्मा 16 प्रतिस्पर्धीलाई छ, तर जहाँ चुनौती छ त्यही नै सफलता पनि। आफ्नै अर्ग्यानिक सो यो सो कमेडी च्याम्पियनले आफ्नो पहिलो सिजनमा नै धेरैभन्दा धेरै दर्शकहरूको मनमा राज गर्न सफल भएको छ। यति बेला यो रियालिटी सो कमेडी सोको टप 3 फाइनलिस्ट पनि सेलेक्ट भइसकेका छन्। टप 3 फाइनलिस्टमा पर्न सफल भएका छन् सुमन कोइराला, हिमेश पन्त र खबपु अर्थात् भनौँ खड्ग बहादुर पुन। जसमध्ये सुमन कोइराला र खबपु वाइल्ड कार्ड मार्फत सोमा रिइन्ट्री मारेका स्ट्यान्डअप कमेडियनहरू हुन्। खबपुको बारेमा विशेष रिपोर्ट मजाको टिभीमा अलरेडी अपलोड भइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। भन्दै फेरि पनि अगाडि बढौँ र आफ्नो आफ्नो स्टाइलमा यी तिनैजना कलाकारहरू उत्कृष्ट रहेका छन्, तर पनि यी तीनमध्ये एकजना मात्र विजेता बन्ने हुन्। को बन्ला त विजेता भन्ने बारेमा चाहिँ अहिले नै केही भन्न सकिन्न। तपाईँले पर्खनु पर्ने हुन्छ चैत्र 1 गतेसम्म, किनकि चैत्र 1 गते यो सोको ग्रान्ड फिनाले हुँदैछ। यो सोका विजेताले 25 लाख नगद र एउटा कार प्राप्त गर्नेछन् भने सँगसँगै वर्ल्ड टुर पनि रहेको हुनेछ। आफ्ना प्रिय प्रतिस्पर्धीलाई विजयी बनाउन तपाईँले चैत्र 1 गते 12 बजेसम्म भोट गर्न सक्नुहुनेछ र यो सोको फिनालेलाई ग्रान्ड बनाउने तयारीमा लागिसकेको छ कमेडी सोको निर्माण टोली। कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारीका अनुसार ग्रान्ड फिनाले 5 स्टार होटल सोल्टीमा या त आर्मी अफिसर्स क्लबमा यी दुई मध्ये एक ठाउँमा हुनेछ। निर्माण टिम आर्मी अफिसर्स क्लबको निर्णय पर्खिरहेको छ, किनकि आर्मी अफिसर्स क्लबको ठूलो हल निजी संस्था तथा कार्यक्रमलाई नदिने नियम बनाइएको छ। अब आर्मी अफिसर्स क्लबको हल फाइनल भएन भने यो कमेडी सोको ग्रान्ड फिनाले सोल्टी होटलमा हुनेछ। कमेडी च्याम्पियनको ग्रान्ड फिनालेमा हास्य विधाका बहुचर्चित कलाकारहरू हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको पनि उपस्थिति रहने भनेर बताइएको छ। कान्तिपुर टिभीबाट प्रसारण भइरहेको हास्य व्यङ्ग्यको यो स्ट्यान्डअप कमेडी सो कमेडी च्याम्पियनलाई 3 प्रोडक्सनले निर्माण गरेको हो। विशाल भण्डारी यसका निर्देशक हुन्। सोका निर्णायकहरूमा वरिष्ठ हास्य कलाकार सन्तोष पन्त, त्यस्तै गरेर standup comedian Manoj Gajurel, actress Richa Sharma र डिरेक्टर प्रदीप भट्टराई रहेका छन्। बहुचर्चित हास्य व्यङ्ग्यको स्ट्यान्डअप कमेडी सो नेपालको पहिलो reality comedy show comedy champion टिमलाई ग्रान्ड फिनालेको लागि मजाको शुभकामना मजाको टिभीको तर्फबाट। त दर्शकवृन्द, मजाको टिभीको आजको लागि मजाको अपडेट्स यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन? छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको नोटिफिकेसनहरू तपाईँले सजिलै टाइममै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। पुनः एकचोटि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो इन्टायर टिमसहित म अर्जुन केआर पनि बिदा माग्न चाहन्छु। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।